दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब सुरु गरौँ पहिलो खबरतर्फ। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता कार्यान्वयनमा ढिलाइ भइरहेका बेला एमसीसीकै उपाध्यक्ष फातेमा जे सुमर अर्को साता नेपाल आउने भएकी छिन्। उनको साथमा अर्का सहायक उपाध्यक्ष जोनाथन ब्रुस पनि नेपाल आउने भएका छन्। एएससीए नेपालका अध्यक्ष खड्कबहादुर विष्टका अनुसार उपाध्यक्ष सुमरको टोली अर्को साता नेपाल आउने तय भएको छ। नेपाल बसाइका क्रममा एमसीसीको बारेमा प्रधानमन्त्री शेरबहादुर देउवा, सत्ता गठबन्धनका नेताहरू र प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीसँग भेटघाट हुने कार्यक्रम तय भएको छ। अमेरिकी विदेश मन्त्रालयले 1.5 महिना अघि सार्वजनिक गरेको 2021 इन्भेस्टमेन्ट क्लाइमेट स्टेटमेन्ट नेपाल प्रतिवेदनमा एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न ढिलाइ हुनु सम्भाव्य लगानीकर्ताका लागि राम्रो सङ्केत नभएको भन्दै असन्तुष्ट व्यक्त गरेको थियो। नेपालले ऊर्जा र सडक पूर्वाधार निर्माण गर्न 500 मिलेनियम अमेरिकी डलर अनुदान पाउने गरी एमसीसीसँग 2074 भदौ 29 गते सम्झौता भएको थियो। 4 वर्ष पुग्ने लाग्दा पनि सम्झौता कार्यान्वयन नभएपछि अमेरिका रुष्ट बनेको छ। 2077 असार 16 गतेसम्म सबै प्रक्रिया पूरा गरेर सम्झौता कार्यान्वयनमा जाने नेपालको प्रतिबद्धता थियो। तत्कालीन सत्तारूढ नेकपाको आन्तरिक विवादले सम्झौता अनुमोदन प्रक्रिया अघि बढाइएको थिएन भने पछिल्लो समय यो विषय प्राथमिकताको केन्द्रबाट बाहिर गएको थियो। तर नयाँ सरकार बनेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई छिटो अनुमोदन गर्नुपर्ने भन्दै सत्ता गठबन्धनका नेताहरूलाई कन्भिन्स गर्न खोजिरहेका छन्। मन्त्रीपरिषद विस्तारको गाँठो फुकाउन मंगलबार बालुवाटारमा बोलाइएको सत्तारूढ दलको बैठक एमसीसी विवादतिर मोडिएको थियो। प्रधानमन्त्री देउवाले प्रतिनिधि सभा बैठक बोलाउने र एमसीसीसँगको सम्झौता अनुमोदन गराउने विषयलाई सत्ता घटक दलको बैठकमा प्रवेश गराएका थिए। बैठकमा एमसीसी सम्झौता अनुमोदन नगर्दा सरकारमाथि अन्तर्राष्ट्रिय विश्वास गुम्न गई नेपाललाई कुनै पनि सहयोग नगर्ने अन्तर्राष्ट्रिय माध्यमहरूले जनाउन सक्ने भन्दै देउवाले एमसीसी तुरुन्तै पास गर्नुपर्ने बैठकमा प्रस्ताव गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल भने तत्कालै सम्झौता अघि बढाउने पक्षमा छैनन्। सम्झौता अघि बढाउँदा सत्ता गठबन्धन दलबीच नै खटपट आउने उनीहरूको भनाइ छ। एमसीसीका पक्षमा वकालत गर्दै आएको गठबन्धनकै अर्को घटक जनता समाजवादी पार्टी जसपाका नेताहरू मंगलबारको बैठकमा मौन रहेका थिए। एमसीसी सम्झौतालाई लिएर उत्पन्न प्रक्रियाले पार्टीमा अप्ठ्यारो परेको भन्दै दाहाल र नेपालले आफूहरूको संवेदनशीलतालाई बुझेर अघि बढ्न देउवासँग आग्रह गरेका हुन्। यो सम्झौता राष्ट्रहित विपरीत भएको भन्दै माओवादी केन्द्र र एकीकृत समाजवादीका अधिकांश नेताहरू हुबहु पारित गर्ने पक्षमा छैनन्। नेकपा छँदै एमसीसीलाई लिएर तीव्र विरोध चर्किएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली यसको पक्षमा रहे पनि दाहाल र नेपालको विरोधका कारण 2/3 समर्थनको सरकार छँदाछँदै पनि उनले अनुमोदन गराउन सकेनन्। प्रधानमन्त्री देउवा यतिबेला एमसीसी सम्झौता जसरी पनि पारित गराउनु पर्ने पक्षमा लागि परेका छन्। अमेरिकाले एक महिना अघि सार्वजनिक गरेको प्रतिवेदनमा नेपालको पर्याप्त सम्भावनाका बावजुद राजनीतिक अस्थिरता, भ्रष्टाचार, जटिल कर्मचारी तन्त्र तथा कानुन र निर्माणको असङ्गत कार्यान्वयनको लगानीलाई अवरोध पुर्याएको उल्लेख गरेको छ। यसले विशेष गरी ऊर्जा, पर्यटन, सूचना र सञ्चार प्रविधि, पूर्वाधार तथा कृषि क्षेत्रमा असर परेको अमेरिकाको बुझाइ छ। अमेरिकाले प्रतिवेदनमा उल्लेख गरेको यस्तो सन्देशले अब नेपालमा अमेरिकी सहयोग घट्ने त होइन भन्ने प्रश्न पनि उठ्न थालेको छ। एमसीसी सम्झौताका क्रममा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका तत्कालीन कायम मुकायम प्रमुख कार्यकारी अधिकृत जोनाथन जी नासले हस्ताक्षर गरेका थिए। अहिले कार्की कानुन मन्त्री भएका छन्। तत्कालीन सत्तारूढ नेकपाभित्र यो विषयमा विवाद चर्किएपछि 2076 माघ 29मा केन्द्रीय कमिटी बैठकले सम्झौता अध्ययन गर्न पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलमा स्थायी कमिटी सदस्य सदस्यद्वय भीम रावल र प्रदीप कुमार गेवाली थिए। रावल आफैमा एमसीसी सम्झौताका विरोधी थिए भने गेवाली सम्झौता अनुमोदन गर्ने पक्षमा थिए। कार्यदलले सम्झौता परिमार्जन गरेर मात्र अनुमोदन गर्नुपर्ने सुझावसहितको प्रतिवेदन 2076 फागुन 9 मा पार्टीलाई बुझाएको थियो। कार्यदलकै तत्कालीन सदस्य गेवालीले भने 15 बुँदे फरक मत राख्दै सम्झौतालाई जस्ताको त्यस्तै पारित गर्नुपर्ने सुझाव दिएका थिए। तर अहिले सरकारबाट बाहिरिएपछि केपी शर्मा ओलीले नै एमसीसी सम्झौतामाथि प्रश्न गर्न थालिसकेका छन्। उनले प्रतिनिधि सभाको बैठकमा नै यो विषय उठिसकेका छन्। देउबालाई एमसीसी पास गर्न सक्नुहुन्छ भन्ने ओलीले प्रश्न गरिसकेका छन्। यसरी प्रश्न गरेको भएर ओलीलाई विश्वासमा लिन मंगलबार प्रधानमन्त्री देउबाले कानुन मन्त्री कार्कीलाई बालकोट पठाएका हुन्। कानुन मन्त्री कार्कीले मंगलबार साँझ ओलीसँग 2 घण्टा भेटवार्ता गरेका छन्। काठमाडौँ उत्तर पूर्व अवस्थित लप्सीफेदीदेखि काठमाडौँ पश्चिम रातमाटेदेखि हेटौडासम्म, रातमाटेदेखि दमौलीसम्म, दमौलीदेखि बुटोलसम्म र बुटोलदेखि भारतको सिमानासम्म 400 केबी क्षमतामा प्रसारण लाइन निर्माण गर्ने उल्लेख गरिएको छ। यही परियोजना अन्तर्गत रातमाटे, दमौली र बुटोलमा सब स्टेसन निर्माण गर्ने योजना छ। यसका साथै सडकको स्तरोन्नति कार्यान्वयन पनि हुने भएको छ। दर्शकवृन्द, त्यसैगरी विद्युत प्रसारण लाइन र सडक मर्मत सम्भार सम्बन्धी अनुदान सम्झौता कार्यान्वयन प्रक्रिया 4 वर्ष पुग्न लाग्दा समेत सरकारले अघि बढाउन नसकिरहेका बेला अमेरिकी दात्री निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उच्च अधिकारी काठमाडौँ आउने पक्का भएको छ। आगामी साता आउने अमेरिकी उपाध्यक्ष फतेमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्सले सम्झौताका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटघाट गर्ने भएका छन्। नेपाल सरकारले एमसीसीसँग सम्झौता गर्दाको समझदारी अनुसार संसदबाट अनुमोदन गराउने नगराउने विषयमै अल्झिँदा परियोजना कार्यान्वयन सुरु भएको छैन। 500 मिलेनियम अमेरिकी डलर अनुदानको परियोजना अघि नबढेपछि अमेरिकाले उच्च चासो व्यक्त गर्दै आएको छ। सम्झौता कार्यान्वयन भने गत वर्ष असार 16 मा सुरु गर्ने समझदारी भएको थियो। प्रधानमन्त्री देउवा एमसीसी सम्झौता अनुमोदन गराउन तत्पर भए पनि सत्ता गठबन्धनका माओवादी केन्द्र र एकीकृत समाजवादी हुबहु अनुमोदनका लागि तयार भइसकेका छैनन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा दर्ता भइसकेको सम्झौता अनुमोदनका लागि अघि बढाउन चाहे पनि नेकपा भित्रै सहमति जुटाउन सकेका थिएनन्। अमेरिकी दूतावासका अनुसार एमसीसी उपाध्यक्ष सुमार र सहायक उपाध्यक्ष ब्रुक्स 5 दिन नेपाल रहने भएका छन्। उपाध्यक्ष सुमारले नेपाल भ्रमणका बेला एमसीसीलाई लिएर बढ्ने गलत प्रचारका बारेमा चासो व्यक्त गर्ने अमेरिकी दूतावासकी प्रवक्ता आना रिची एनले जानकारी दिएकी छिन्। सुमारले 500 मिलेनियम अमेरिकी डलरको पूर्वाधार र विकास परियोजनाका लागि लिएर बढ्दो गलत प्रचार, सम्झौता अनुमोदन संसदबाटको महत्त्व र नेपाल अनुदानलाई निरन्तरता दिन चाहन्छ कि चाहँदैन भन्ने सम्बन्धमा चासो व्यक्त गरेकी छिन्।